सधैँ झैँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। विगत झैँ मैले आज पनि हारमोनियम सम्बन्धी एउटा यहाँहरूलाई उपयोगी ज्ञान लिएर उपस्थित भएको छु। आशा छ मेरो भिडियो हेरेर यहाँहरूलाई केही सपोर्ट चाहिँ नि भएको छ र धेरैले भन्नुभएको छ कि कतिपयले चाहिँ नोटेसनबाट गराइदिनु न सर, यो यसरी त कहिले हो र भन्नुभएको छ। त्यही हो, सङ्गीत नै महासागर भन्नुको अर्थ नै यही हो। जस्तो यहाँहरूलाई जब नोटेसनबाट रटेर सिक्न मन छ भने त्यो विधिहरू अपनाउने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई फलो गर्नुहोला होइन। र यो जुन मैले सिकाइरहेको छु तपाईँहरूलाई, यदि बुझ्नुहुन्छ भने यो कुरा यदि बुझेर अगाडि बढ्नुहुन्छ भने यो कुराले तपाईँहरूलाई एकदमै राम्रो चाहिँ नि बनाउँछ। त्यही भएर मैले यो यहाँहरूलाई दीर्घकालीन विकासको लागि चाहिँ मैले यो सिकाइरहेको हो, यो मेरो स्टाइलले। र जति पनि म्युजिसियनहरूले सिक्ने नै यसरी नै हो। अब तपाईँको नोटेसनबाट रटेर दुई चारवटा गीतहरू गर्न थालियो भने हामीलाई के हुन्छ भन्दाखेरि त्यो रट्ने बानी हुन्छ, सुरको ज्ञान हुँदैन। सुर कहाँ हुन्छ भनेर खोज्न सिक्नु चाहिँ हाम्रो यो मुख्य हुन्छ नि एउटा चुनौती हो। र त्यो चुनौतीलाई हामीले सामना गर्दै गर्दै अगाडि बढियो भने बल्ल चाहिँ हामी सफल हुने हो। यदि हजुरहरूले छोटो रूपमा 8-10वटा भजनहरू चाहिँ नि गीतहरू चाहिँ रट्न चाहनुहुन्छ भने नोटेसनका कयौँ भिडियोहरू मैले पनि पहिला पहिला सिकाएको, यो मेरो च्यानलमा खोज्दै जानुभयो भने पाउनुहुन्छ। कयौँ सयौँ भिडियोहरू छ नोटेसनबाटै मैले सिकाएको पनि। त्यो हुँदाखेरि म चाहिँ के भन्छु अब हजुरहरूलाई भने नोटेसनबाट नजानुहोस्। अब यहाँहरू चाहिँ सुर खोज्नतिर जानुहोस्, स्केल के हो त्यो बुझ्नुहोस् पहिला है। स्केल बुझिसकेपछि भनेको यहाँहरूलाई केही पनि समस्या हुँदैन। त्यो हुँदाखेरि आज चाहिँ मैले अब यति भन्दै नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। जस्तो डी माइनर स्केलमा अहिलेसम्म मैले प्राय मेजर स्केलमा गराइराखेको थिएँ कुनै पनि गीतहरूलाई। अब माइनरका स्केलका गीतहरू चाहिँ माइनरमै बजाउनुपर्छ। त्यो हुँदाखेरि माइनरको स्केल कस्तो हुन्छ भन्दाखेरि जस्तो डी मेजरमा चाहिँ यस्तो हुन्थ्यो सारेगामा है, सा रे ग म प ध नि सा, यो हुन्थ्यो भने मेजरमा चाहिँ यो कर्भ हुन्थ्यो भने अब माइनरमा के हुन्छ भन्दा सा रे ग को ठाउँमा यो ग लाग्छ। अब यसलाई कोमल ग भन्छ है। सा रे ग म प, अब यो ध को ठाउँमा चाहिँ यो ध लाग्दिन्छ है त, कोमल ध भन्छ यसलाई। अनि नि कोमल लाग्छ, यो नि को ठाउँमा यो लाग्छ र सा चाहिँ यो लाग्छ। भन्नुको मतलब के के लाग्यो हेर्नुहोस् त, सा रे ग म प ध नि सा, यो चाहिँ डी को माइनर स्केल है त। सा रे ग म प ध नि सा। कर्ड चाहिँ के के लाग्छ त कर्डमा स्वर भन्दाखेरि डी लाग्यो, एफ लाग्यो, ए लाग्यो है त माइनरमा। मेजरमा के लाग्थ्यो? D F sharp ए। अब हजुरहरूले यति बुझ्नु कि डी मेजर यो रहेछ, डी माइनर यो रहेछ। 12वटा मेजर हुन्छन्, 12वटा माइनर हुन्छन्। के के हुन् ती 12वटा भन्दाखेरि C, C sharp, D, D sharp, पहिला यो सी भयो, सी सार्प भयो, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B। यति 12वटा स्वर हाम्रा यी तीन भागमा फैलिएका हुन्छन् र यी हरेक स्वरका स्केल कर्ड हुन्छन् है त। त्यो हुँदा आज चाहिँ हामीले डीबाट गर्दैछौँ। यो सी भयो, यो डी भयो। डी को माइनर कर्ड यो रहेछ, माइनर स्केल यो रहेछ है त। एउटा भजन छ, आज म यहाँहरूलाई यो भजन सिकाउन गइरहेको छु, हरे रामकै एक प्रकार सङ्कीर्तन भनौँ, यो भजन भन्दा नि कीर्तनमा जान्छ है। जस्तो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो भजन चाहिँ हामीले आज सिक्छौँ है त। अब यसको सुर कहाँ कहाँ छ हेरौँ है त। सामा छ कि रेमा छ कि गमा छ कि? पहिला स्केल कर्ड थिच्नुहोस् अनि हमिङ गर्नुहोस्। हमिङ भनेको यो सामा गर्नुपर्छ है। हरेको ह चाहिँ रहेछ है। हरे भन्ने छ नि, हरे राम हरे हरे भयो, यहाँ मिलेन है। हरे यहाँ रहेछ यो हरे थियो नि त, रे यसमा मिल्यो नि त हो। यो हजुरहरूले नसुनेको भजन गीत भए पनि सुर खोज्ने तरिका चाहिँ थाहा हुन्छ है यो हेरेपछि। हरे राम राम भन्ने छ नि, अब हरे राम मिलेन, रा यो भन्दा नि हाईमा दाहिनेतिर हरे राम। ल हेर्नु त, यी तिनवटामै, यति तिनवटामै रहेछ। हरे राम यस्तो छ नि। अब हरे राम यो रहेछ हो, खोजेर पत्ता लगाइयो। अब हरे राम, अर्को हरे राम फेरि है, हरे राम हरे राम। अब त्यो ह कहाँ छ त? ह ह मिलेन, ह यहाँ मिल्यो हो। हरे हरे ह चाहिँ मिल्यो, रे चाहिँ मिलेन। हरे अलि लोमा रे चाहिँ हरे। ल यहाँ हेर्नु त, यहीँ रहेछ हो। हरे सुरुको के थियो? हरे राम भन्ने थियो, त्यो कसरी खोजियो? हरे राम यो खोजियो नि त। अब सेकेन्ड हरे राम थियो, हरेसम्म भेटियो। राम भन्ने चाहिँ कहाँ छ है? राम मिलेन, राम अलि तिखो छ, दाहिनेतिर आउनुहोस्, तिखो भयो भने मोटो छ देब्रेतिर आउनुहोस्। तर यो हरे राम अलि तिखो यता आउनुहोस्, राम। ल हेर्नुहोस् त, यहीँ भेटियो हरे राम। अब पहिलाको र अहिलेको जोड्नुहोस् है, हरे राम दुईटा। पहिला के थियो? हरे राम थियो है, हरे राम यो रहेछ। दोस्रो हरे राम हरे राम, यसरी भेटियो है। यसलाई सर बजाउनु त सबै औँलाले, हरे राम हरे राम। ल यति त भेटियो नि त हामीले हो। अब राम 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 कहाँ छ है? सामै रहेछ हो। राम अलि लोमा आउने, अब म लोतिर आयो नि त। राम यहाँ रहेछ है, राम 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 यहाँ रहेछ है, राम राम। तिनटैलाई जोडिदिनुहोस् अब चाहिँ है। जस्तो हरे राम हरे राम हरे राम हरे राम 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 राम। अब लास्टमा एउटा छ हरे हरे भन्ने, हरे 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 यहाँ मिलो हो, हरे हरे भ मिलेन, रे मिलेन, हरे यहाँ छ हरे हरे कहाँ हुन्छ है, हरे यी रहेछ है। ल अब स्वरहरू पनि हेर्नु पर्यो नि त, के के लाग्यो सारे गमा मध्ये होइन। पहिला चाहिँ एकचोटि म सर बजाइदिन्छु। हरे राम भन्दा हेर्नु त, सारे ग ग हरे राम भन्दा रे सा रे रे राम राम भन्दा सा नि रे रे हरे हरे भन्दा ग रे सा सा। नोटेसन किन चाहियो त यति हामीले बुझेपछि होइन? त्यो नोटेसन त हजुरहरूले आफै लेख्न सक्नुभयो नि। अब सा रे ग म प ध नि सा बुझेपछि यहाँ पनि सा नि ध प म ग रे सा बुझेपछि त केही गाह्रो भएन। यति हो बुझ्ने, रट्नुहोस् यो कुरालाई, बरु स्केल रट्नुहोस्। अनि बल्ल दुई चारवटा गीतहरू यो स्केलमा बजाउन थालेपछि, सुर खोज्न थालेपछि यहाँहरूलाई एकदमै सजिलो लाग्छ है। मैले योभन्दा केही भनिनँ। अब मैले सिकाएको कुरा यहाँहरूलाई चित्त बुझेन भने चाहिँ मलाई फलो गर्नै छोडिदिनुहोस्, किनभने यहाँहरूको एउटा कस्तो हुन्छ भन्दाखेरि गन्तव्यमा पुग्न सक्दिनँ जस्तो लाग्छ भने त फलो गर्नु भएन होइन। त्यो हुँदाखेरि अब कुन सिकाइमा अगाडि बढ्न सकिन्छ त्यो सिकाइलाई चुज गर्नुहोस्, तर वास्तविक सिकाइ चाहिँ यो हो है। यहाँहरू सङ्गीतमा राम्रो गर्न चाहनुहुन्छ हार्मोनियममा भने यो सिकाइ गर्नुहोस्, अथवा पियानोमा सुर खोज्ने तरिका यही हो है त। अब एकचोटि सर म बजाउँछु है त। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हस् त आजको लेसन यति नै भन्दै यहाँहरू समक्ष म बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार।